साथीहरू, मैले तपाईँहरूलाई अस्ति भनेको थिएँ नि, मैले अचार गरेको थिएँ भनेर। ट्यान ट्यान, अचार चाहिँ आएको छ। यो फोटो हेरेर चाहिँ कतिजनाले चिनिसक्नु पनि भयो होला कहाँको अचार भनेर। यो चाहिँ उता कोहलपुरको हो क्या यो अचार चाहिँ। मजाले प्याकिङ पनि मजाले गर्नुभएको रहेछ। प्याकिङ गर्ने तरिका पनि मलाई मन पर्यो। यो दुई दिन भयो है मैले अर्डर गरेको, 2 दिनमा चाहिँ आएको छ। अब हेरौँ कस्तो छ। इस, म त वेटै गर्न सक्दिनँ हौ। यो चाहिँ अचार बाइट है, अचार बाइटको कोहलपुर।
वाह, यसको चाहिँ बास्ना पनि दामी क्या। गर्मी चाहिँ फेरि एकदम गर्मी छ, गर्मी त। हेर्नुहोस् त साथीहरू। दामी छ। हुन्छ, जेमा पनि मिल्ने खालको रहेछ क्या, चटक्क न। नुडल्स हुँदी पनि होइन। वाह, म चाहिँ नि नानीको आमा भइकन पिरो खाने चाहिँ अलिक कम हराएको छ। दामी। ल, यहाँ चाहिँ मेरो बुढोले पनि ट्राई गर्नुहुन्छ अरे। हामी चाहिँ यहाँ खान्छौँ, अब खाने भनेको हामी दुई मात्रै त्यो हो। यो दुई दुई दिनमा सकि त हाल्छ, त्यही भएर हामीले चाहिँ यहीँ खाएको है, बट्टामा चाहिँ।
टाढैबाट आएको चिज हो।
कस्तो छ?
अचार बाइट हो यो।
अचार बाइट।
यो चाहिँ टाढोबाट आएको है। कोहलपुर बाँकेबाट आएको, कोहलपुर 12 बाँके। बाँके बाबा।
दामी छ।
दामी छ।
छोरी पनि खाइ नसक्ने अरे, एउटा सानो है, पिरो छ नि फेरि। ल, अगाडि। ऊ चाहिँ होमवर्क गर्दैछ कि, राम्रो ट्राई गर्ने अरे।
अलिअलि।
खाऊ न। पिरो नानी? मिठो?
खाना पनि खान दिइसक्यो भन न।
दुई दुई दिनमा सकिन्छ, 2 दिन पनि लाग्दैन यस्तो छ अहिले। आमामा, मेरो बच्चा चाहिँ फेरि।